11 पढ्दै गरेको सानो भाइ, दुई दिदी, एक दाई र बाबुआमाका प्यारो कान्छो भाइलाई लिएर उनीहरूका आफ्नै सपना थिए। जेठी दिदी आइएनजिओमा थिइन्। सानो भाइ, त आइएनजीमा सँगै काम गर्नुपर्छ, त सोसियोलोजी लिएर पढ, उनी भन्थिन्। कान्छी दिदी प्रहरीमा, उनको सपना भाइलाई आफू जस्तै बनाउने। हेर, सरकारी जागिर नै खानुपर्छ, त पुलिस बन्नुपर्छ, किताब पठाइदिन्छु त्यही पढ्नु, फिजिकलमा पनि भिड्नुपर्छ, अन्डा र चना खाने पैसा म पठाइदिन्छु। आमा स्वास्थ्य चौकीमा काम गर्थिन्, त्यसैले उनको चाहना छोरो मेडिकलमा लागोस् भन्ने, सके डाक्टर नै होस्, नभए अएबसम्म बनोस्। रङ्गमञ्चमा र नेपाली फिल्ममा बिस्तारै आफ्नो नाम स्थापित गर्ने क्रममा रहेका नाजिर हुसेनले परिवारले आफूलाई लिएर बुनेका योजनाहरूको भूत सम्झिए। म सानो भएकाले सबैको प्यारो, त्यही भएर उहाँहरूका मलाई लिएर आफ्नै सपना थिए, तर म यहाँ आइपुगेँ, नाजिरले भने। नाजिरलाई कलाकारितामा कुनै हुरीले बत्ताएर ल्याएको जस्तो लाग्छ। सानोदेखि नै नाच्नमा निकै रुचि राख्ने उनलाई एउटा नाचको वर्कसपले आजको ठाउँसम्म ल्याइदिएको हो। उनकी कान्छी दिदी काठमाडौँमा नै थिइन्। प्रहरी सेवामा रहेकी उनको एम्बेसीमा धेरै काम पर्थ्यो। त्यही बेला नेदरल्यान्डबाट एउटा टोली ब्याले सिकाउन काठमाडौँ आएको थियो। उनैले 11 पढ्दै गरेका नाजिरलाई काठमाडौँ वर्कसपका लागि बोलाइन्। 11को जाँच सकिएको समय थियो, फ्री थिए, काठमाडौँ आए। 5 हप्ताको वर्कसप लिए। उनीहरूले त्यसमा पर्फर्मिङ आर्ट पनि सिकाए। त्यसमा नाच कम फिजिकल एक्सन धेरै गराउँथे। सो सिकाउने उनकी म्यामले थिएटरको बाटो सुझाइन्। म्यामले तिम्रो एक्सप्रेसन राम्रो छ, यता थिएटर छ भने किन जोइन गर्दैनौ यसो भनिन्। सुरुमा उनी टुवा परे, मिडियाबाट मात्र नाटकको बारेमा सुनेका। नाजिरलाई म्यामको कुरा मन पर्यो। उनले मण्डलाका राजन खतिवडालाई फोन घुमाए, दाइ म थिएटर गर्छु। राजनले नाजिर 6 कक्षा पढ्दै गर्दा उनीहरूको स्कुलमा गएर नाटक सिकाएका थिए। राजन पनि बाराका र नाजिर पनि, त्यो पनि एउटै गाउँका। ब्याचलर पहिलो वर्षको जाँच दिएपछि उनी काठमाडौँ छिरे। राजनकोमा आए। राजनले दयाहाङ र सृजना सुब्बालाई चिनाइदिए। दया र सृजनासँग चिना पर्चिसकेपछि राजनले नाजिरको हातमा एउटा स्क्रिप्ट थमाइदिए र भने, यो पढ। नाजिरलाई लाग्यो, वाह, नाटकको रिहर्सलमा नै बोलाए त। राजनले थमाइदिएको स्क्रिप्ट अभि सुवेदीको चिरिएका साँझहरूको थियो। किताब विमोचन हुँदै थियो। किताबमा सोही शीर्षकमा रहेको नाटकलाई देखाउँदै किताब विमोचन गरिने भएकाले राजनले एउटा कोरसका निम्ति उनलाई छानेका थिए। हेर्दा सोझो, धेरै सवाल जवाफ नगर्ने लाग्ने नाजिर त्यसको ठ्याक्कै उल्टा छन्। उनले सोधे, को को हुनुहुन्छ? नाम सुनेपछि उनी दङ्ग, मिडियामा देखेका र नाम पढेकाहरू। उनी फेरि विगतमै फर्किए। म उछिट्टिएरै आएँ, नाटक र फिल्ममा किन आएँ भन्ने प्रश्नको ठोस उत्तर उनीसँग केही समय थिएन। आज सम्झिँदा चाहिँ लाग्छ उनी कला क्षेत्रमा ढल्कनुमा घरको वातावरणले काम गरेको रहेछ। मेरी आमा राम्रो मादल बजाउनुहुन्छ। गाउँमा जो कसैको बिहे हुन लागेको होस्, घरमा बिहेको सुपारी आइपुग्थ्यो। म नाच्न मन पराउने हुनाले आमाको पछि लाग्थेँ। दाइ चित्र बनाउनुहुन्थ्यो, मलाई त्यो पनि मन पर्थ्यो। बुवा गजल लेख्नुहुन्थ्यो, गजलका क्यासेट घरभरि थिए। सायद यिनै कुराको प्रभाव परेको मलाई, यिनै कुराले मलाई यता ढल्कायो। हुन पनि बाराको स्याउली बजारमा जन्मे हुर्केका नाजिरको ठाउँमा नाच्ने नाटक जस्ता कुरा राम रमाइलो बाहेक केही थिएन। त्यो ठाउँको सम्झना गर्दा नियतिले नै ल्याएको उनलाई यता। चिरिएका साँझबाट उनको नेपाली रङ्गमञ्चको यात्रा सुरु भयो। उनी मण्डला थिएटरमा जोडिए। मण्डला थिएटरको पहिलो ब्याचका विद्यार्थी हुन् नाजिर। आजको नाटक निर्माणमा उनले पनि अरू सदस्य सरह पसिना बगाएका छन्। मण्डलाको प्रगतिसँगै उनी पनि अगाडि बढे। मण्डलामा आबद्ध भए यता नाजिरले सानो ठुलो गरेर 18वटा नाटकहरूमा अभिनय गरेका छन्, जसमध्ये चरणदास चोर, जम्पिङ फ्रग, स्वप्नमहल, डिग्री माइला, माथा पञ्चर, बैतरणी क्याफे तथा ब्ल्याक स्वान प्रमुख हुन्। नाटकमा उछिटिएर आएका उनी फिल्ममा पनि बिना योजना उछिटिएरै आइपुगे। मण्डलामा आबद्ध आफ्ना सहकर्मीहरू विजय बराल, बुद्धि तामाङ हैट तथा आफ्नै गुरु दयाहाङ फिल्म पर्दामा छाउन लाग्दा उनमा फिल्मप्रति कुनै मोह जागेको थिएन। उनीहरू पर्दामा चम्किरहँदा उनलाई म पनि फिल्म गर्छु भन्ने रहर आएन। बस उनको ध्यान नाटकमा थियो। उनी अझ केही समय यतै व्यतीत गर्न चाहन्थे। मेरो यस्तो चाहनाले गर्दा मैले मलाई प्रस्ताव गरिएका दुई फिल्मलाई नाइ भने। ममा त्यो जाँगर र इच्छा भएको भए म पनि फिल्मको लागि चाहिने तयारीमा लाग्थेँ होला, तर किन किन मेरो मन भएन। म सिक्दै थिएँ, त्यसैले पाएको प्रस्ताव स्वीकार गरिनँ। सायद त्यो बेला नाजिरको फिल्ममा आउने समय आइसकेको थिएन। अन्तत त्यसको पनि समय आइपुग्यो।
नेपाली फिल्मका लागि पछिल्लो समय नाट्य क्षेत्र कलाकारको स्रोत केन्द्र बनिरहेको छ। फिल्मले थुप्रै कलाकार नाटकबाट तानेर ल्याइसकेको छ। कलाकार चाहियो कि आजकल केही निर्देशकहरू नाटकहरू छिर्छन् र आफूलाई चाहिने कलाकारको खोजी गर्छन्। नाजिरमा पनि एकजनाले आफ्नो राइट चोइस हुने देखे। डिग्री माइलाको मञ्चन भइरहेको थियो। सुभाष कोइरालाको निर्देशनमा बन्न लागेको पुन्टे परेडका लागि कलाकारको खोजी भइरहेको रहेछ। कलाकारका निकट मित्र निर्देशक MS अग्रजको नजर नाजिरमा पर्यो। MS दाईलाई मेरो काम मन परेछ। उता कलाकारको खोजी भइरहेको रहेछ। एक दिन म खाना खाइरहेको थिएँ, मलाई पुन्टे परेडको लागि प्रस्ताव गर्नुभयो। मैले हुन्छ नि त, स्टोरी सुनाउन भने। मैले दाईहरूलाई सोधेँ, उहाँहरूले यही हो मौका गर्दा हुन्छ भनेपछि मैले ओके भने। पुन्टे परेडमा नाजिर हेलमेट गाईको भूमिकामा थिए। फिल्मले बक्स अफिसमा खास कमाल देखाएन। उनको कामको तारिफ भयो। यसैबीच उनलाई जङ्गेमा भप्पुको प्रस्ताव आयो। जङ्गेको पोस्टमा नै उनको काम देखेपछि होस्टेल रिटर्न्समा मौका पाए। जङ्गेको पोस्टको काम हुँदा मेरो काम मन परेपछि मलाई होस्टेल रिटर्न्समा काम गर्ने अफर आयो। यसका लागि निर्देशक सुरज भूषालको नजरमा पनि मनै परेको रहेछु। निर्माता र निर्देशकको रोजाइ एउटै भएपछि मैले फिल्म पाएँ। होस्टेल रिटर्न्स उनका लागि विशेष फिल्म बन्न पुग्यो। फिल्ममा उनले निर्वाह गरेको रामेश्वर यादवको भूमिकाले उनलाई दर्शकहरूमाझ परिचित गराउने काम गर्यो। फिल्मको रामेश्वर पात्रबाट उनी यति चर्चित छन् कि धेरै दर्शकलाई उनको असली नाम नै थाहा छैन। केही समय अगाडि वीर विक्रम रिलिज भयो। सुरुको क्रेडिट लाइनमा अरूको नाम आउँदा होटिङ सुने, तर मेरो नाम आउँदा सब चुप। म दर्शकहरूसँगै बसेर फिल्म हेरिरहेको थिएँ। जब मेरो इन्ट्री भयो, छेउका दर्शकहरूले वाह रामेश्वर आयो भन्नुभयो। यसलाई उनले आफ्नो सफलता मानेका छन्। धेरैले उनी जनकपुरकै रामेश्वर हुन् भन्ने ठान्छन्। फिल्मको सो चरित्रमा भिज्न गरेको मेहनत र अभिनयले गर्दा हात पारेको सफलता लाग्छ उनलाई। उनी हुर्किएको गाउँमा थोरै मुस्लिम घर छन् भने बाँकी घरहरू बाहुन, छेत्री तथा केही तामाङ समुदायले भरिएको छ। उनकी आमा छेत्री परिवारबाट हुन्, जसका कारणले उनको घरमा ठेट नेपाली बोलिन्छ भने मूल घरमा भोजपुरी। मैथिली त राम्रोसँग सुनेका पनि थिएनन्। पण्डित भएपछि टुप्पी पाले, जनै लगाए। फिल्ममा उनले गरेको यो कामका लागि तारिफ मात्र होइन, आलोचनाका स्वरहरू पनि उनले सुने। आलोचना उनको धर्मका कारण थियो। उनले सुने मुस्लिम भएर यस्तो नगरेको भए हुने, किन गरेको होला? यस्ता आलोचनाले उनलाई खास असर गर्दैनन्, गरेको छैन। बरु नाजिरसँग उनीहरूलाई दिने सटिक जवाब छ। बलिउडमा पनि सलमान, शाहरुख, आमिरले पनि यस्तो गरिरहेका छन्। उनीहरूलाई वाह भन्छन्। मेरो आलोचना भयो, म एउटा कलाकारको धर्म निर्वाह गरिरहेको छु भन्ने चाहिँ सोचेनन्। यस्तो भइरहन्छ काम गर्दा। यी चिजलाई नाजिरले मनमा गडाएका छैनन्। उनले यसलाई माया गर्नेहरूको मायाले मिल्काइदिएका छन्। राम्रै चिज साथ राख्दा र सोच्दा फाइदा हुन्छ भन्दै उनले एउटा प्रसङ्ग सुनाए। म केही समय अगाडि घर जान सिमारा एयरपोर्टबाट बाहिर निस्कँदै थिएँ। एकजना अङ्कलले बाबु नमस्कार भन्नुभयो। म झसङ्ग भएँ। मेरो आँगा सिरिङ्ग भयो ठुलो मान्छेले नमस्कार गरेको देखेर। त्यो अङ्कल मेरो बुवाको साथी हुनुहुँदो रहेछ। मैले राम्रै गरिरहेको छु भन्ने लाग्यो। गाउँ पुग्दा पनि स्कुल पढ्ने भाइ बहिनीहरूले सानो भाइ दाई भन्दै घेरे। घरतिर उनलाई सबैले नामले भन्दा पनि सानो भाइ भनेर चिन्छन्। घरमा पनि उनको कामबाट बुबा आमा दिदीहरू खुसी नै छन्, तर उनकी हजुरआमालाई चाहिँ उति मन परेको छैन नातिको नौटङ्कीलाई। नाजिरका काकासँग वीरगञ्ज बस्ने दादी भोजपुरी लवजमा नेपालीमा लेग्रो तान्दै अब त रहर पुग्यो होला, आइज व्यापार गर्नुपर्छ, छोड्दे त्यो नौटङ्की लाइन भन्छन्। नाजिरको दादीले नाजिरले गर्दै आएको थिएटर तराईतिर विवाह आदि समारोहमा गरिने अर्केस्ट्रा जस्तै लाग्ने रहेछ। त्यसैले उनको इच्छा नातिले केही ढङ्गको काम गरोस् भन्ने रहेछ। नाजिरकी दादीलाई उनका दाजुले फिल्म युट्युबबाट देखाइदिए। फिल्म हेर्दा दादी रोइन्, दिदीहरूले नि रुँदै फोन गरे। त्यसपछि दादीको दृष्टिकोण फेरिएको छ। घरका सबैको साथ र सहयोग छ यति बेला उनलाई। मुस्लिम समुदायबाट आएकाले धेरैले यसले के गरिरहेको छ भन्ने छ। काठमाडौँमा बस्ने समुदाय पनि यसबाट अछुतो नरहेको अनुभव नाजिरले गरेका छन्। उनको समुदायमा अभिनय गर्ने भनेपछि नाक खुम्च्याउने धेरै छन्। त्यस्तै पछिल्लो समय नेपाली फिल्ममा मधेसी मूलका कलाकारलाई स्टेरियोटाइप ढङ्गले प्रस्तुत गरिने भएर आलोचना सुरु भएको छ। नाजिर यसलाई विवादभन्दा पनि मन्थन सुरु भएको ठान्छन्। सबै चिज एकैपटक परिवर्तन हुँदैन, बिस्तारै हुन्छ, जुन भइ पनि रहेको छ। यसका लागि अरूलाई दोष दिनुभन्दा पनि अभिनय गर्ने कलाकारले आफू कुन हदमा जाने भन्ने कुरामा ध्यान दिनुपर्छ। बिस्तारै नेपाली फिल्मका विशेषताहरू परिवर्तन हुँदै गएको सन्दर्भमा फिल्महरू त्यही अनुसार लेखिन थालेका छन्। नाजिर पनि आफूलाई त्यसरी लेख्ने पात्रहरूमा प्रमाणित गर्न चाहन्छन्, तर उनलाई एउटा कुराको डर छ।
मलाई नै हेरेर कथा लेखिन थाल्यो भने म एउटा टाइपकास्ट बन्छु कि लाग्छ, किनकि म एउटा भूमिकामा रुचाइए भनेर फिल्म लेख्नेले यसैको छेउछाउ रहेर कथा लेखिदिनु होला, एउटाले गरेपछि पनि त्यस्तै गरिदिनु होला। त्योभन्दा मेरो भित्रको कलाकारितालाई नै चुनौती दिने भूमिका आयो भने म खुसी हुन्छु। त्यसैले मलाई भन्दा पनि पात्र सोचेर मेरा लागि कथा लेखियोस् भन्ने लाग्छ। त्यस्ता चरित्रका लागि जस्तो मेहनत गर्नु परे पनि गर्छु, चाहे 2-3 वर्ष नै किन नगर्नु पर्यो। नाजिरको यो भनाइमा दम पनि छ र उनले त्यो वीर विक्रमबाट प्रमाणित पनि गरेका छन्। फिल्ममा उनले पहाडी दलितको भूमिका निर्वाह गरेका छन्। नाजिरको पछिल्लो रिलिजका रूपमा गाँठो केही समय अगाडि रिलिज भयो। फिल्ममा उनको काम मन पराइयो, तर फिल्मले खास राम्रो व्यापार गरेन। फिल्ममा उनले बाइपोलार डिसअर्डर भएको एक व्यक्तिको चरित्र वहन गरेका छन्। फिल्मको व्यापारिक नतिजा जे जस्तो आए पनि अभिनयको नतिजा गतिलो आओस् भन्ने उनको चाहना छ। हाल फिल्ममा बिस्तारै वान्टेड हुँदै गएका नाजिरले थिएटर मिस गरिरहेका छन् रे। उनी त्यो मिसलाई छिटै हटाउन चाहन्छन्। फिल्ममा लागेपछि नाटक मिस भइरहेको छ। यो वर्षको अन्त्यसम्म दर्शकले मलाई मञ्चमा फेरि देख्नुहुनेछ, नाजिर बताउँछन्। ठूलो छलाङ मारिरहेका सानो भाइ नाजिर। यो सामग्री हामीले setopati.com बाट साभार गरेका हौँ। अशेष अधिकारीद्वारा लिखित सामग्री हो यो।